दिन डिसेम्बर 11, 12, 13, 14 4 दिनसम्म Waldo Dynasty Entertainment Private Limited जुन यो ठमेलमा छ छाया सेन्टर, त्यहाँ महाकाया ग्रुप र अन्य भारतीय NT group, Naitik group, RG group, SG group, Seti group र नेपाल स्थित बीपी ग्रुपले मिलेर र क्यासिनो इभेन्ट गर्ने को अर्गनाइज हुन्छ। महाकाया ग्रुपका मुख्य व्यक्ति सुरेश महाजनले आफ्नो समूह क्रमशः निरज कुमार, गौरव खत्री, दिनेश वर्मा, विक्रम सिंह, प्रमोद मौर्य, हिराशेखर मल्लीपुरी, कमल खरबन्दा लगायत आफ्नो समूहले करिब 40-50 जना व्यक्तिहरूलाई क्यासिनो इभेन्टमा सहभागी गराउने गरेर लिएर आउँछन् र यो महाकाया ग्रुपको तर्फबाट नक्कली खेलाडी बनेर आउने व्यक्तिहरू र यही खेललाई अर्गनाइज गर्नको लागि डिलरहरू र अन्य कर्मचारीहरूको नेपालमा त्यो इभेन्टमा त्यो पर्टिकुलर प्लेसमा पर्टिकुलर डेटमा म्यानेजमेन्ट गर्ने काम उनबाट हुन्छ। ठगी गर्ने यो एउटा स्क्याम हो। यो ठगी गर्ने मुख्य योजनाकार महाकाया ग्रुपका मुख्य व्यक्ति सुरेश महाजन र निजको समूहमा विभिन्न भूमिका रहेका व्यक्तिहरू र बीपी ग्रुपको तर्फबाट नेपालका त्यो क्यासिनोसँग सम्बन्धित केही व्यक्तिहरूले एक आपसमा मिलेर, एक आपसमा षड्यन्त्र बनाएर, एक आपसमा त्यो प्राप्त हुने ठगीको रकमको भागबन्डा गर्ने शर्तमा यो योजना बनेको छ, स्क्याम प्लान भएको छ। म्याग्नेटिक तास र लेन्स क्यासिनोमा जुन प्रवेश छ त्यसको लागि दिनेश वर्माले भारतबाट नै 50 प्याकेट तासहरू र 4 सेट लेन्सहरू भारतबाट खरिद गरेका हुन्छन् र 12 सेट क्यासिनोमा त्यो तासहरू प्रवेश भएको छ। 38 सेट चाहिँ त्यो दिनमा अर्को भोलिपल्ट पर्सिपल्ट खेल्नको लागि राखिएको हुन्छ। 2 सेट आइलेन्स र त्यसको जुन आइलेन्सको डब्बाहरू हामीले बरामद गर्छौँ र बरामद भएको एक जोर आइलेन्स डमी खेलाडीले लगाइराखेको अवस्थामा हामीले खेल सकेर बाहिरिँदै गर्दाखेरि लगाइराखेको अवस्थामा हामीले बरामद गरेको हो, उनको आँखाबाट निकाल्न लगाएको हो। हामीले यो बरामद भएका केही नगदहरू, त्यस्तै गरेर विभिन्न एटिएम कार्डहरू र त्यो म्याग्नेटिक तास यहाँ पनि लेआउट गरेर राखेका छौँ, यहाँहरूले भयो भने त्यो खिच्न सक्नुहुन्छ। र त्यसको आई लेन्स अनि त्यसको लिक्विडहरू कम्प्लिट चाहिँ भारतबाट, भारत दिल्लीको रोहिणी सेक्टरमा भएको बिक्की लालवाडी भन्ने व्यक्तिबाट बारू 1,10,000मा खरिद भन्ने यहाँ जो पक्राउ भएका व्यक्तिहरू छन् उनीहरूले बताएका छन्। पर्यटन विभागले क्यासिनोबाट कसैले आकस्मिक रूपमा जित्छ भनेपछि त्यसको भुक्तानी हुनु पूर्व नियमानुसारको आकस्मिक लाभ कर कटी भएको हुनुपर्छ। तेस्रो पक्षसँग कतैबाट पनि सम्झौता गरेर अथवा कुनै पनि तरिकाले क्यासिनो सञ्चालन गर्न पाइँदैन भनेको छ। यसको उल्लङ्घन भएको देखिन्छ। त्यसको हामीले पर्यटन विभागसँग समन्वय गरेर आवश्यक काम कारबाही गर्नेछौँ।